दर्शकवृन्द नमस्कार, जस्ताको तस्तै सोसियल च्यानलमा यहाँहरूलाई स्वागत छ। म सुर्य कुमार खड्का। यो एपिसोडमा वर्ष सरकारी सेवामा इमान्दारका साथ सेवा गरी अवकाश लिनुभएका राष्ट्रिय अनुसन्धान विभागका पूर्व डीआईजी, साधारण जीवनशैली उच्च विचार भएको व्यक्ति पुवार खड्का, चिलिङ्के खड्का अचल सन्तति समाजका सल्लाहकार तथा संरक्षक, पुवार खड्का उत्पत्ति विकास र विस्तार बारेमा अध्ययन अनुसन्धानकर्ता, दोलखा जिल्लाको पूर्व उत्तरी भेगमा बसोबास गर्ने पुवार खड्काहरूको चिनारीका लेखक तथा ऐतिहासिक व्यक्ति, चिलिङ्के खड्का अचल सन्ततिका वंशावलीलाई लिपिबद्ध गरी वंशको चिनारी दिने व्यक्ति, बौद्धिक व्यक्तित्वको धनी आदरणीय श्री चन्द्रबहादुर खड्का ज्यूको बाल्यकाल, शैक्षिक, पारिवारिक तथा जागिरी जीवन, खड्का पारिवारिक सङ्गठन, गुठी स्थापना र सञ्चालनका लामो अनुभवलाई कुराकानीका माध्यमबाट जस्ताको तस्तै तपाईहरूको बीचमा चरणबद्ध भिडियो ल्याउने जमर्को गरेको छु, जसले भावी पुस्ताको लागि मार्गनिर्देशन तथा ऐतिहासिक हुनेछ। कृपया भिडियोलाई पुरा हेरी लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। हजुर, मैले पहिला दर्शन गरेँ हजुरलाई।
ल आशीर्वाद।
हस् हजुर, अलिकता हजुरसँग हामी केही कुराहरू गर्छौँ। हामी चाहिँ अलि पारिवारिक, हामी खड्का परिवारको अहिले ज्येष्ठ नागरिक पनि हजुर हुनुहुन्छ र यहाँ बौद्धिक अलिकता चाहिँ नि हाम्रो समाजको सबैभन्दा बौद्धिक व्यक्तित्वको हिसाबले हजुरसँग हामी केही कुरा गर्न खोजिरहेका छौँ। यसमा सबभन्दा पहिला सुरु गर्दाखेरि अलिकता हाम्रो पारिवारिक अलि व्यक्तित्व र पारिवारिक जीवनबाट चाहिँ सुरु गरौँ। यसमा चाहिँ हजुरको बाल्यकाल चाहिँ कहाँबाट अथवा यहाँको जन्म चाहिँ कहाँ भएको थियो हजुरको?
ल सर्वप्रथम मलाई अब तिमीहरूले भाइ भतिजहरूले अन्तर्वार्ता लिने एउटा योग्य व्यक्ति ठहराइदिएकोमा सर्वप्रथम त म धन्यवाद ज्ञापन गर्दछु। त्यसपछि मेरो बाल्यकाल भनेको 1991 सालमा मेरो जन्म काठमाडौँ को ज्ञानेश्वरमा भयो। मेरो बुवा कर्णेल भक्तबहादुर खड्का, आमा सोमकुमारी खड्काको कोखबाट जन्म भएको हो। मेरो एउटा दिदी हुनुहुन्थ्यो र एउटा भाइ अहिले पनि छ। अब एउटा कुरो के भनेदेखि म जुन परिवेशमा जुन बेलामा यहाँ जन्मेँ त्यो बेलामा सायद हाम्रो खड्का परिवारमा श्रीलङ्काबाट काठमाडौँमा आएर जागिर खानेमा ठ्याक्कै त म भन्न सक्दिनँ, तर पहिलो नभए पनि पहिला मध्येका मेरो बुवा पनि हुनुहुन्थ्यो।
हजुर हजुर
किनभने 1940मा उहाँको जन्म भएको हो,
हजुर
1960मा आएर उहाँले यहाँ जागिर खाएको हो 20 वर्षको उमेरमा।
हजुर
त्यसो भएको हुनाले त्यो बेलाको परिवेश अर्कै थियो र त्यहाँ उहाँबाट आएर यहाँ जागिर खानु भने पनि त्यो बेलामा गाह्रै कुरो थियो, तर उहाँले त्यो गर्नुभयो।
हजुर
मेरो जन्म हुँदाखेरि उहाँ मेजर हुनुहुन्थ्यो,
हजुर
हुनुहुँदो रहेछ भनौँ न, अब रिसलाको हाकिम, रिसला पल्टनको हाकिम।
हजुर हजुर
त्यसपछि बिस्तारै हुँदाहुँदै उहाँ कर्णेल हुनुभयो, पुरा कर्णेल हुनुभयो, जङ्गी अड्डाको हाकिम हुनुभयो, अनि बडा हाकिम हुनुभयो। त्यस्तै गरेर 2003 सालमा आर्मीबाट रिटायर भएपछि 2006 सालमा भोजपुरको बडा हाकिममा जानुभयो। त्यताबाट आएर 7 सालमा 6 सालमा दौडा, 7 सालमा बडा हाकिममा जानुभयो। र त्यो परिवेशमा मेरो जन्म भएको र त्यही बेलामा त्यो बेलामा जङ्गी अड्डाको हाकिम भनेको अलिकति माथिल्लो स्तरको थियो, किनभने त्यो बेला खास गरिकन निजामतीभन्दा आर्मीले नै डोमिनेट गरेको परिवेश थियो त्यो बेलामा।
हजुर हजुर परिवेश थियो। हजुर
र हामी अलि के भने अलि राम्रै राम्रै परिवेशमा हाम्रो चाहिँ बाल्यावस्था बित्यो, त्यस्तै भयो।
हजुर
अनि त्यही अनुसारले
हजुर, कर साहबको हजुर छोरो हुनुभयो। छोरो मध्येमा हजुर कुन चाहिँ जेठो, कान्छो, माइलो कुन चाहिँ बसिन्छ हजुर? हजुर।
म जेठो छोरा,
हजुर।
दुई भाइ हौँ हामी, कान्छो गजेन्द्र हो।
हजुर। हजुर।
बाल्यवस्था त मेरो यस्तै हो।
यस्तै भयो। अनि हजुरको चाहिँ शैक्षिक यात्रा चाहिँ कसरी भयो त? त्यस पछाडि शिक्षा प्राप्त कहाँबाट गर्नुभयो?
अब काठमाडौँमा जन्मिया हुनाले त्यो बेलामा छोराछोरी पढाउनुपर्छ भन्ने चाहिँ
थियो।
थियो होला पिताजीहरूलाई। अब हामीलाई एउटा घरमा पढाउने हरि भन्ने एउटा मान्छे थिए, नेपाली पढाउने, उनले नेपाली पढाए।
हजुर।
त्यसपछि नरप्रसाद शर्मा भन्ने थिए एउटा मास्टर, उनले हामीलाई अङ्ग्रेजी पढाए।
ए हजुर।
त्यसपछि मैले घरमा 6 क्लाससम्म पढिसकेका थिएँ,
ए हजुर।
तर मलाई लगेर स्कुलमा भर्ना गर्दाखेरि चाहिँ 4 क्लासमा राखियो।
हजुर।
अनि किन यसरी राखिया होला, 6मा पढिसकेका मान्छेले दुई दुई घटाएर भन्ने कुरा गर्दाखेरि बुवाले त्यो बेलामा के भनिसकेछ भनेदेखि, होइन त्यो त झन् दोहोऱ्याएर पढ्छ, झन् राम्रो हुन्छ नि उसलाई भन्ने धारणा भयो।
हजुर हजुर।
त्यो बेलामा शिक्षा अलिकति हाम्रोतिर अलि शिक्षाको कमी नै थियो।
थियो। हजुर।
त्यसो भएको हुनाले त्यति गाइड गर्ने कोही पनि भएन भनौँ न त्यो बेलामा।
ए हजुर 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 हजुर।
र म 4 क्लासमा दरबार हाई स्कुलमा
हजुर।
भर्ना भएँ। त्यो बेलामा दरबार स्कुल एउटा थियो, मुस्किलले जेपी स्कुल एउटा थियो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अनि मैले 4 क्लासदेखि एसएलसीसम्म दरबार स्कुलमै पढेँ।
दरबार स्कुल। हजुर।
2008 सालमा मैले एसएलसी पास गरेको हो।
ए हजुर।
मेरो मिलेका क्लासमेटहरूमा त्यो बेलामा डाक्टर सची कुमार पहाडी,
हजुर।
उनी त अहिले बितिसके, डाक्टर भेषबहादुर थापा, उनी अहिले छँदैछन्।
हजुर।
त्यसपछि यो हाम्रो नरबहादुर कर्णका छोरा, हाम्रो दाइ पनि पर्थ्यो, फुपूको छोरा डाक्टर हेमबहादुर बस्नेत, यिनीहरू हामी चाहिँ क्लासमेट कन्टेम्पोरेरी थियौँ।
हजुर।
त्यताबाट 8 सालमा एसएलसी पास गरेपछि म त्रिचन्द्र कलेजमा, त्यो बेलामा कलेज एउटै मात्रै थियो, त्रिचन्द्र कलेज।
एउटै थियो। हजुर।
त्यो पनि अब हाम्रो यहाँ विश्वविद्यालय नभएको हुनाले त्यसको एफिलिएसन पटनासँग थियो।
ए हजुर।
अनि हाम्रो त्यो एडमिसन कार्डहरू इत्यादि पटनाबाट आउँथ्यो
पटनाबाट आउँथ्यो। ए हजुर।
र पटनाकै कोर्स अनुसार चलिन्थ्यो। र त्यो चाहिँ मैले आइए सेकेन्ड इयरसम्म पढेँ।
हजुर।
त्यहाँबाट एउटा भन्छ नि लिखितमपि ललाटे प्रचितम क समर्थ भने जस्तो, त्यहाँबाट परिवेश के भयो के भयो कस्तो भयो भनेदेखि अब बुवासँग मेरो त्यस्तो चाहिँ भनौँ न 6 साल 7 सालदेखि नै त्यति बसाउटी हुन सकेन।
ए ए हजुर।
किनभने बुवा अब रिटायर हुँदाखेरि म 13-14 वर्षको थिएँ।
हजुर।
त्यसपछि बुवा बडा हाकिममा कहिले कहिले कता भयो, अनिखेर 8 सालमा बडा हाकिमबाट रिटायर भएपछि 60 वर्ष हद लाग्यो भएपछि अनिखेर उहाँको के थियो भनेदेखि मेरो जेठी आमा, मेरो दुईवटा अर्का आमाहरू हुन्थे, सौतेनी आमाहरू, उतापट्टिको चाहिँ ऊ थिएनन्, सन्तान थिएनन्।
कता? हजुर। हजुर।
त मेरो जेठी आमा कमान्डिङ कर्नेल कीर्तिमानको छोरी हुन्।
ए ए हजुर।
त्यसो भएको हुनाले उहाँपट्टिको चाहिँ अनि हामीलाई खासै गरिकन हुर्काउने ओर्ने काम चाहिँ उहाँबाट नै बढी भयो।
उहाँबाटै भयो। हजुर।
किनभने मेरो बुवा यहाँ जन्मेपछि धेरै जसो पहाडमै चिल्याङखामै बस्ने।
ए हजुर।
हाम्रो त्यो बेलामा 3-4 घरबारी थियो।
हजुर।
चिल्याङको घरबारी मेरो मुवाले हेर्ने गरेको थियो, बाँसबारीको घरबारी माइली मुवाले हेर्ने गरेको थियो, जेठी मुवा यहाँ सँगै हुनुहुन्थ्यो, त्यस कारणले चलिराखेको थियो।
हजुर। उहाँले हजुर। ए हजुर।
अनि त्यो बेलामा बुवा पनि पहाडतिर गइसकेपछि म त कस्तो भयो भनेदेखि एउटा गाइड गर्ने नै कोही भएन भनौँ न। त्यहाँबाट वास्तविक कुरो हो भने म बिग्रिन थालेँ।
हजुर।
मैले आइए पनि कम्प्लिट नगरिकन सेकेन्ड इयरमा मैले छाडेँ।
ए हजुर।
छाडेपछि रामचन्द्रको वनवास भने थियो, ठ्याक्क 14 वर्ष मैले पढाइ छाडेँ,
ए 14 वर्ष।
14 वर्ष। अनि म यसै हल्लिन थालेँ, के गर्न थालेँ, कहिले जग्गा आवाज गर्ने भन्न थालेँ कि त्यस्तै त्यस्तै साथीहरू जम्मा भए के गर्ने त।
इन्ट्रेस्टिङ।
त्यसपछि मलाई पहाडबाट बुवाको धेरै उ भयो, जागिर खा जागिर खा जागिर खा, पढ्न पनि छाडेपछि अब जागिर खा, सधैँ चिठी त्यही आउँथ्यो, समाचार त्यही आउँथ्यो।
हजुर।
म चाहिँ सकभर जागिर नखाउँ भन्ने विचारमा थिएँ, स्वतन्त्र नै बसौँ, केही पेसा गरौँ भन्ने थिएँ।
ए हजुर हजुर।
तर यस्तो दबाब आयो, एकचोटि बुवाले के भनेर पठाएको थियो भनेदेखि, हेर म जङ्गी कर्नलसम्म भएँ, फलाना छोरा बिकेन भन्ने किन पार्छस्, खान मन छैन भनेदेखि बरु अलि पछि भएर छाडिदिनु,
छोडिदियो। अँ अँ।
यो बिक्दै बिकेन भने यस्तो किन पार्नु भन्ने भएपछि मनमा यसो आयो त। तर योभन्दा अगाडि एउटा के भएको थियो भने एउटा अचम्मको कुरो, 8 साल आखिरी या 9 साल के हो, मलाई आर्मी हेडक्वार्टरबाट एउटा चिठी आयो,
हजुर हजुर। ए हजुर।
भोलि बिहान 11 बजे तपाईँ आर्मी हेडक्वार्टरमा आउनु होला, तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएको होला नि भनेर लेखेर आयो। म अचम्म परेँ, किन होला, मैले आर्मीमा जागिर पनि खाएको छैन, के पनि भने मनमा चाहिँ के लाग्यो भने बुवाले पहिले आर्मीमा काम गरे हुनाले केही कुरा सोध्न खोज्या होला भन्ने भयो।
थाहा छैन। सोध्नु होला।
त्यताबाट म गएँ, मैले भर्खरै एसएलसी पास गरेको थियो। जाँदाखेरि त मलाई के भन्यो भने ल तपाईँ चाहिँ त्यो इन्डियन आर्मी एकाडेमीमा छानिनु भएको छ
छानिनु भएको छ। अँ।
तालिमको लागि, सेकेन्ड लेफ्टिनेन्टको लागि तालिम गर्नलाई, यहाँ त थिएन, त्यो उइँ गर्न आउँथ्यो त, आफ्नो बन्दोबस्त गरेर तपाईँले आउनुहोस् भनेपछि म अप्ठ्यारोमा परेँ।
हजुर
मेरो जेठी त्यो बेला बुवा पहाडमा, मेरो जेठी म प्यारालिसिसको बिरामी, उठ्न ओर्न दिसा पिसाब गर्न पनि नसक्ने।
हजुर हजुर।
अब भर्खर 7 सालको फेरि पहाडको हाहा त्यही बेलामा त्यत्तिकै हो, कहिले तेरो घर लुट्यो रे भन्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्।
भन्छन्। अँ।
बुवालाई पनि उहाँ 91 दिनसम्म भोजपुरमा थुनेर राख्यो, राजबन्दी बनाएर।
हजुर हजुर। ए हजुर।
अनि म त्यसै पनि माहौल मेरो बिग्रिराखेको थियो त्यो बेलामा। भने अब पहाडमा सोधेर पठाउँ, त्यो बेलामा टेलिफोन थिएन, केही थिएन, मान्छेद्वारा खबर पठाउनु पर्ने, त्यो कहिले खबर पठाउनु।
थिएन
अब यहाँ त्यो चल्न नसक्ने जेठी आमालाई छाडेर म जागिरमा जाउँ भनेदेखि सौतेनी छोरो त हो नि, के हेर्थ्यो, त्यो स्थिति पनि मलाई आउने भयो।
भन्ने हुन्छ। अँ एक्ज्याक्ट।
र म त के गरौँ के गरौँमा परेँ।
हजुर।
त्यताबाट त्यो बेलामा आर्मीमा चिफ साहब किरण शमशेर हुनुहुन्थ्यो।
ए हजुर
त्यताबाट भोलिपल्ट किरण भवनमा गएँ।
हजुर
गएर किन आयो बाबु भनेर सोधेँ। यस्तो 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 भयो हजुर, मलाई त यसरी आर्मी हेडक्वार्टरले चिठी पठाएको थियो, म छानिहालेको छु त्यहाँ जानलाई, तर मेरो अहिले घर व्यवहार पनि यस्तो छ, त्यसो भएको हुनाले सकभर यो साल होइन अर्को सालतिर जान पाएदेखि हुन्थ्यो भनेर त्यही भनौँ भनेर आएको भनेर भने, हामीले यो साल हाम्रा चाहिँ भारदारहरूका, पुराना भारदारहरूका छोराहरूतिर पठाइदिने भनेर ठाने हो।
हजुर हजुर।
त्यहीमा तिम्रो बुवाले जङ्गी अड्डामा राम्रो काम गरेको इत्यादि भएको हुनाले तिमीलाई छानिएको हो। तिम्रो घर व्यवहारले मिल्दैन भने ठिकै छ नि, अर्को साल गए भइहाल्छ भने ल त भनेर म गइनँ।
ए हजुर।
एउटा आर्मीको जागिर मेरो त्यसैबाट गयो, नभएदेखि सोझै अब म चाहिन्थ्यो। त्यो ब्याचमा गएका मानिसहरू पछि यहाँ सिएनसी भए।
ए हजुर।
त्यसपछि त्यस्तै थियो। त्यसपछि मैले फेरि एकचोटि बुवाले ज्यादै कर गरे हुनाले समय म भन्न सक्दिनँ, 12-13 सालतिर हो कि।
ए हजुर।
मैले फेरि एकचोटि यहाँ आर्मीको सेकेन्ड लेभल ट्रेनिङमा चाहिँ एडभर्टाइज निस्क्यो, मैले एप्लाई गरेँ।
ए हजुर।
एप्लाई गरेपछि अरू त ठिकै थियो, मेडिकलमा मलाई फिट गरेन, अनफिट गर्यो।
ए अनफिट भयो। हजुर।
किन रे भनेदेखि मिनिमम 120 पाउन्ड हुनुपर्ने, म 105 पाउन्ड मात्रै।
हजुर। ए वेटलेस भयो।
अब त्यो वेट मैले बनाउने होइन, केही होइन, ल भएको त उसो भए मिलाएर हिँड्छ भने त्यतिकै भयो।
भएन। हजुर।
त्यतिकै भएपछि मैले त्यो बुवाको खप्न नसकेर 2015 सालमा
हजुर।
एउटा एडभर्टाइज निस्क्यो। 15 सालको चुनावमा पहिलोचोटि भएको चुनाव निर्वाचन अधिकृतहरूको लागि भनेर आयो, तर त्यो अस्थायी थियो।
हजुर। हजुर। चुनाव। हजुर। हजुर।
मैले त्यसैमा पनि एप्लाई गरेँ, लौ त भनेर म छान्ने। यो 5 नम्बर वडाको निर्वाचन अधिकृत म थिएँ।
अधिकृत। हजुर। ए
अनि मैले अफिस चाहिँ च्यापेरमा राखेको थियो, च्यापेर गणेशस्थानको माथिपट्टि त्यो
हजुर। ए हजुर।
सत्तल छ नि, त्यहाँ राखेको थिएँ।
हजुर हजुर।
र त्यति भयो, त्यहाँबाट चुनाव सुनाव भयो इत्यादि भयो। त्यो सिद्धिएपछि जागिरको सिलसिलामा कुरा गर्दा अलि लामो हुन्छ, तिम्रो टाइम कस्तो छ पनि।
हजुर। होइन, ठिक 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 छ। हजुर।
अनि जागिरको सिलसिलामा कुरा गर्दाखेरि चाहिँ त्यो विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई त तपाईँहरूले राम्रो काम गर्नुभएको छ, पहिलोचोटि नेपालमा गराउनु भयो, पहिलोचोटि भोट काउन्ट गर्ने चाहिँ अनुभव भएको हुनाले भनेर मलाई सप्तरी र जनकपुर पनि पठाइयो त्यो काउन्ट गर्न उहाँ।
हजुर। हजुर।
तर त्यो बेलामा गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, उहाँ आफ्नै वडामा हार्नुभयो, त्यो मेरै वडा पर्थ्यो।
ए हजुर हजुर। ए हजुर। ए हजुर।
अनि एक दिन हामी उहाँ डेलिगेसन गयौँ, खोइ हामीलाई त तपाईँहरूले गर्ने भने के भने भनेन, तपाईँहरूले कस्तो काम गर्नुभयो मलाई थाहा छ, आफू हार्नुभयो, खोइ त्यो बायस्ड भएर हो कि खोइ किन हो, प्रधानमन्त्रीले चाहिँ राम्रो काम गर्नेहरूलाई स्थायी गर्ने भन्दा भन्दै पनि हामीलाई स्थायी गरिएन।
हजुर। हार्नु। हजुर।
पछि त्यो भयो। त्यो भएपछि मलाई अनि कस्तो भयो भनेदेखि कोही साथीभाइले भेट्यो भने नि अफिस जाने होइन भन्छन्, आफू खुसिसकेको छ, कस्तो कस्तो अप्ठ्यारो भयो।
खुसी छ। अप्ठ्यारो भयो। हजुर।
अनि मैले के गर्ने त भन्दाखेरि यो पछि त्यो बेलामा नेपाल गुप्तचर विभाग भन्ने थियो, त्यसमा मैले एप्लाई गरेँ।
हजुर।
म सब इन्सपेक्टरमा भर्ना भएँ 2017 साल जेठमा।
ए हजुर। 17 सालमा।
2015 सालमा त्यो अफिस गठन भयो, अफिसले काम गर्न थाल्यो।
हजुर।
17 सालमा म भएँ। त्यो बेलामा चिफ ब्रिगेडियर पदमबहादुर शाह हुनुहुन्थ्यो।
ए हजुर।
त्यतै हो, सब इन्सपेक्टरमा सुरु भएको हो। त्यताबाट हुँदै हुँदै म माथि बढ्दै बढ्दै गएँ, समयअनुसार गर्दै गर्दै भएँ। अनि म डिएसपीमा भएको बेलामा मलाई आर्मी हेडक्वार्टरमा काजमा पठाइयो।
हजुर।
आर्मी हेडक्वार्टरमा म 4 वर्ष काजमा बसेँ।
ए हजुर।
त्यो पनि कस्तो भनेदेखि डाइरेक्ट चिफसँग चाहिँ कन्ट्याक्ट हुने।
कन्ट्याक्ट हुने।
त्यो बेलामा त्यहाँ के थियो भनेदेखि डिफेन्स काउन्सिल भन्थे, सुरक्षा परिषद।
ए हजुर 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 हजुर।
सुरक्षा परिषदको अध्यक्ष आर्मीको चिफ हुन्थ्यो।
ए हजुर।
अनि त्यसमा सदस्यहरूमा चाहिँ राजदरबारको प्रमुख सैनिक सचिव, गृह सचिव, अञ्चलाधीश,
हजुर।
आर्मीको एउटा लेफ्टिनेन्ट जनरल, उसको पुलिसको आइजी,
हजुर।
गृह सचिव चाहिँ त्यो सदस्य सचिव हुनुहुन्थ्यो।
हजुर।
त्यसलाई एड एन्ड एडभाइस गर्ने,
ए हजुर।
अब के गर्ने कसो गर्ने त भनेर सल्लाह दिनुको लागि भनेर एउटा सेल गठन भयो।
सल्लाह दिने। हजुर।
त्यसमा गृहको प्रतिनिधि,
हजुर।
आर्मीको प्रतिनिधि, पुलिसको प्रतिनिधि, हाम्रो प्रतिनिधि बस्ने भएर त्यसमा हाम्रोपट्टिबाट म गएँ।
ए हजुर।
डिएसपीमा म गएको थिएँ, 4 वर्ष त्यहाँ बसेँ।
36 सालमा गएको हो। 40 सालमा जन्मसङ्ग्रह हुँदाखेरि म उहीँ थिएँ।
हजुर।
र जन्मसङ्ग्रहमा राम्रो काम गरे बापत भनेर जन्मसङ्ग्रहको पदक पनि पाएँ म यति बस्दा।
ए हजुर।
ती बस्दा बस्दै मैले नेपाल त्रिशक्ति पट्ट तकमा पनि पाएँ।
त्रिशक्ति
त्यसपछि मेरो प्रमोसन भयो। प्रमोसन भएपछि म एसपी भएँ। अनिखेर फर्केर अफिसमा आएँ।
ए हजुर।
त्यसैले त्यो बाउले खाएको नुनको लाग्यो हो कि के हो, 4 वर्ष म आर्मीमा बसेँ।
हजुर।
त्यही भयो। त्यताबाट आएपछि अनि म एसएसपी भएँ, डिआइजी भएँ। अनि डिआइजीमा के भने सिनियर मोस्ट डिआइजी म थिएँ।
हजुर।
त्यो बेला दुईवटा डिआइजी थिए, एउटा चिफ दुईवटा डिआइजी।
हजुर। हजुर।
अहिले पछि एआइजी थपियो, त्यो बेलामा एआइजी थिएन, डिआइजीबाटै चिफ हुन्थ्यो।
ए हजुर।
अनि सिनियर मोस्ट चिफ डिआइजी के अरे डिआइजी म थिएँ, चिफको पालो पनि थियो।
ए हजुर। ए हजुर।
अब आयो त के भनेदेखि नेपाली काङ्ग्रेसले 30 वर्ष नोकरी पुगेकाहरूलाई अनिवार्य अवकाश गर्ने भनिदियो।
ए हजुर। हजुर।
मेरो चाहिँ 33 वर्ष नोकरी भइसकेको थियो। अनि म त्यो अनिवार्य अवकाशमा परेँ र म रिटायर भएर घर बसेँ।
ए हजुर। ए हजुर।
म 2050 साल जेठमा म रिटायर भएको हो।
ए हजुर।
अहिले त करिब करिब 32-33 वर्ष भइसक्यो।
32 वर्ष भयो। अनि हजुरले भन्नुभएको छ नि त्यो शिक्षा र हजुरको चाहिँ जागिरमा हजुरले चाहिँ यता शिक्षा 14 वर्षमा ग्याप गरेँ भन्नुभयो, हजुरले जागिर सँगसँगै शिक्षालाई अगाडि लैजानु भयो कि कसो?
अनि त्यो भन्दै थिएँ 14 वर्ष त्यो छुटेपछि के भयो भने, अनि म जागिरकै सुरुमा जब म चाहिँ यता त्यो गुप्तचर विभागमा गएँ, त्यो पनि इन्सपेक्टर भएँ।
हजुर। हजुर।
त्यो बेलामा के भयो भनेदेखि यसो विचार गरेँ, आर्मीमा एउटा चिफमा आर्मीबाट आएको हुनाले बिए पास गरे हुनुहुन्थ्यो ब्रिगेडियर पद्मबहादुर शाह, त्योभन्दा मुनिका तल सबै चाहिँ एसएलसीवाला, यति भए पुगिहाल्छ नि भने जस्तो लाग्थ्यो।
हजुर। ए हजुर। हजुर।
त्यत्तिकै बसेँ। अनि के भयो भनेदेखि म इन्सपेक्टर हुँदै एउटा तीको चाहिँ असैले, नाम उहाँको नभनौँ अहिले, मेरो आइएको किताबहरू माग्नुभयो, तपाईँको आइएको किताब दिनुहोस् न म आइए दिन्छु भन्यो।
हजुर। हजुर।
त्यो मेरो किताब लगाएर पढेर ऊ आइए पास भयो।
पास भयो। हजुर।
अनि मलाई यसो लाग्यो होइन भए गर्नुपर्छ भन्ने मनमा लागेको थियो। त्यत्तिकैमा के भयो भनेदेखि एकचोटि मेरो घरमा मेरै दाजुभाइ एक दुईजना, अहिले नाम चाहिँ उहाँहरूको नभनौँ, दुईजना दाजुभाइ, अर्को एउटा सालो, तिनजना चाहिँ आइए दिन भनेर म कहाँ ल हामीलाई अलिकति यसो निर्देशन गरिदेऊ न भन्न आयो।
हजुर।
मैले भने म आफू त एसएलसी पास गरेर तिमीहरूलाई के गर्नु भने होइन, तिमीलाई हामीलाई थाहा छ तिमीलाई भने। मेरो इङ्ग्लिस अलि राम्रै थियो त्यो बेलामा, स्कुलमा पनि मेरो राम्रो थियो।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले त्यत्तिकै भयो। उनीहरूलाई यसो कोचिङ गर्दै गएँ, के गरेँ त्यत्तिकैमा मेरो त्यो सालो पर्नेले एउटा के भन्यो भने, आ यतिको भएको भिनाजुले पनि दिउँ चान्स अब भन्यो।
अँ।
मैले भने नदिउँ भए, अब यो 14 वर्ष भइसक्यो, अहिलेको को हो, कसरी लेख्ने हो, के गर्ने हो त्यो पत्तै छैन भने। उसले ऊ बेलामा त्यो प्रिलिमिनरी फारम हुन्थ्यो, 5 रुपियाँ तिरेर उसरी लिएर आएछ फारम।
भर्थ्यो। ए हजुर।
अनि लौ यहाँ सही गरिदेऊ न भन्छ, लौ भनेर सही गरिदिएँ, जाँचिदिएँ, उनीहरू सबै फेल भयो, म सेकेन्ड डिभिजनमा पास भएछु।
ल इन्ट्रेस्टिङ।
1966 भनेपछि 1966मा हो। त्यताबाट यसो विचार गरेँ, अब आइए पास भइरहेछ, अब बिए पनि पढौँ भनेर म जागिरै थिएँ, त्यो बेला त जागिर भइसकेको थिएँ।
हजुर। हजुर।
अनिखेर नेसनल कलेज बेलुका जब भएँ, नेसनल कलेजमा बिएमा भर्ना भएपछि अनि त्यो बेलाको दोस्रो इनिङ्सको साथीहरू, पहिला इनिङ्सका साथीहरू त यी मैले भनिहालेँ, त्यो शशि कुमार पहाडी, बहादुर थापा, यिनीहरू थिए।
ए हजुर। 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 हजुर।
अब दोस्रो इनिङमा चाहिँ म साथीमा को को पऱ्यो भनेदेखि खास गरिकन त्यो बेलामा अलिकति क्लासमा प्रमिनेन्ट देखिएको, अलिकति ऊ पनि भएकाहरू चाहिँ अर्जुन नरसिंह केसी,
हजुर। ए अँ।
अनि चिनको राजदूत भए नि के हिरण्यलाल श्रेष्ठ,
हिरणलाल,
अनि यिनीहरू थिए, बिहारीलाल श्रेष्ठ, यिनीहरू भए पढ्दै गयौँ। त्यो बेलामा अलिकति क्लासमा प्रमिनेन्ट देखिएकाहरूमा चाहिँ काङ्ग्रेसबाट अर्जुन नरसिंह, यता एमालेबाट चाहिँ हिरणलाल, यी दुईवटाको क्लासमा पनि कहिलेकाहीँ डिबेट हुन्थ्यो, यस्ता उस्ता हुँदै थियो।
हिरणलाल, ए हजुर, ए हजुर,
त्यस्तो गर्दा गर्दा गएँ। अनि बिए पनि सेकेन्ड डिभिजनमा पास गरेँ मैले, प्राइभेट त्यो उ गरेर।
हजुर, ए हजुर,
त्यहाँबाट मलाई चाहिँ केही साथी एमए पढ्न लागे, मलाई चाहिँ लमा ज्यादै ऊ थियो।
ए हजुर,
अनिखेर मैले बिएल जोइन गरेँ।
ए हजुर,
बिएल जोइन गरेपछि बिएल पढ्यौँ। त्यो पछि प्रधान न्यायाधीश पनि हुनुभयो, मन्त्री परिषदको अध्यक्ष पनि हुनुभयो रेग्मी।
रेग्मी,
उहाँ हामी त्यो एकै ब्याचको हो त्यो।
ए ए ए हजुर,
अनि बिएल त हायर सेकेन्ड डिभिजनमा पास गरेँ मैले, किनभने बिएलमा अरूमा 50-55 प्रतिशत ल्याए फर्स्ट डिभिजन आउँथ्यो, उसमा 60% ल्याउनु पर्थ्यो।
ए हजुर, ए हजुर, ए ए हजुर,
त्यो बेला मेरो के भयो भने दुईवटा कुरा भयो, एउटा श्रीमती बिरामीबाट 2 महिना म दिल्ली बस्नु पऱ्यो, त्यही बेलामा बुवाको पनि स्वर्गीय भयो, अनि मैले त्यो पढाइ त्यति राम्रो गर्न पाइनँ।
ए हजुर, ए हजुर,
हायर सेकेन्डरीमा आयो, त्यो पास गरेपछि अब युनिभर्सिटीले के गरिदियो भनेदेखि एमए प्राइभेट बन्द भनिदियो।
ए
त्यतै भयो। तर पछि खोलेपछि मैले दिएँ, अनिखेर एमए पनि गरेँ, एमए पनि प्राइभेट गरेँ। त्यताबाट यो दोस्रो खण्डको पढाइबाट मैले अनिखेर मास्टर्स पनि कम्प्लिट गरेँ।
कम्प्लिट भयो, चल्दै गयो,
यता जागिर पनि चल्दै थियो। त्यसरी चाहिँ लगियो।
सकियो। हजुरको यो चाहिँ नि भनौँ न, हजुरको जागिरी जीवनमा एकदमै चुनौती त्यस्तो अप्ठ्यारो भएको परिस्थिति रह्यो कि रहेन त्यतिखेर?
अब यो के हो भने भए हाम्रो विभाग पहिले अब गुप्तचर विभाग हो, त्यताबाट पछि त्यसलाई चाहिँ जनसम्पर्क प्रधान कार्यालय बनाइयो, त्यसपछि अहिले राष्ट्रिय अनुसन्धान विभाग नाउँ भयो।
राष्ट्रिय अनुसन्धान, हजुर
जनतासँग डाइरेक्ट कन्ट्याक्टमा नआउने अफिस भएको हुनाले हाम्रो एक्टिभिटी त्यति देखिँदैन थियो, अहिले पनि देखिँदैन।
हजुर,
किनभने इन्टेलिजेन्स के हो भन्ने कुरो अहिले पनि मान्छेले बुझ्दैनन् र त्यो विभागका मान्छेले के भन्छन् भने यो त सिआइडी, यसले कुरा लाउँछ, कुरौटे भन्ने सकभर मान्छे छेउमा पनि पर्दैनन्।
बुझ्दैन, हो,
किनभने त्यो इन्टेलिजेन्स भनेको त के भने इन्टेलिजेन्सको सम्बन्ध हुन्छ राष्ट्रिय सुरक्षासँग।
रिसर्च,
राष्ट्रिय सुरक्षासँग राष्ट्रिय सुरक्षाका चार अङ्ग,
हजुर,
एउटा आर्मी, एउटा प्रहरी, अर्को सशस्त्र प्रहरी, अर्को राष्ट्रिय अनुसन्धान विभाग।
प्रहरी, प्रहरी, हजुर, अनुसन्धान विभाग,
त यी आफ्नो त राष्ट्रिय सुरक्षामा हाम्रो के योगदान हो भनेर उनीहरू आफ्नो हुन्छ।
हजुर
त्यसै त्यो चाहिँ अलिकति त्यो इन्टेलिजेन्स माहौल हाम्रो जनतामा नभएको हुनाले त्यो चाहिँ अलिक त्यस्तै त्यस्तै हुन्थ्यो। त्यसो भएको हुनाले त्यति बाहिरको होइन, भित्रको चुनौतीमा मैले गर्नु परेकोमा चाहिँ खास त्यति खास ऊ त केही भएन। मैले एउटा के भयो भने अहिले जो त्यो विभागको ऐन नियम इत्यादि छ, यो विभागको नामाकरण गर्ने इत्यादि 39 सालमा दरबारबाट एउटा नेपाल गुप्तचर विभागलाई कसरी चाहिँ यो समयानुकूल सक्षम बनाउने भन्ने कुरो म चाहिँ एउटा सुझाव दिनको लागि एउटा कमिटी गठन गर्ने भनेर कमिटी गठन भयो दरबारबाट।
हजुर हजुर हजुर। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईँको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नि।